लाग्यो कि हेर्नु साथीहरू।
हजुर। धेरै राँगाको मासु बल्ल बल्ल दुबईमा लोकल राँगाको मासु ल्यायो कि आज बल्ल बल्ल खोजेर होइन, धेरै टाइमपछि। अस्तिको चाहिँ त्यति राम्रो थिएन, आज चाहिँ दामी भएको छ है। ल हेर्नुहोस्।
जस्तो लाग्यो।
सुरु गरौँ ल।
ल। ल, अब हामी
यो बपचिली जस्तो लागेको छ, बपचिली जस्तो
हो तेरिका। साथीहरू, दाइले चाहिँ बब्बाल बनाउनु हुन्छ। म ड्युटीबाट आएर म चाहिँ बाहिर काम हुनाले म बाहिर भागिहालेँ। दाइले आज एक्लै बनाइदिनु भएको यो बब्बाल मिठो।
दामी।
पहिलाको भन्दा बेस्ट दामी भएछ। पहिलाको भन्दा यो प्योर, हामीले प्योर भेट्यो नि त फ्रेस होइन, त्यो लिएर आएर हामी बनाएर खाइयो।
फ्रेस भेट्यो कि आज।
तपाईँलाई पनि खानु छ भने कन्ट्याक्ट नम्बर सेयर गर्नु होला कमेन्टमा।
होइन, कमेन्ट गर्नु होला, हामी पठाइदिन्छौँ, पार्सल गरेर पठाइदिन्छौँ। ल भाइ सुरु गरौँ है।
ओके त, म सुरु गर्दैछु।
दाल नि मजाको भएछ कि है, बाक्लो।
त्यही माथि हल्का धनियाँ हालिदिएको कि साथीहरू। धनियाँको त के कुरो हो, धनियाँले त
दालमा त झिम्बु के अरे के हाल्नुपर्छ, झिम्बुको के भन्छ?
झिम्बु लिम्बू।
लिम्बू होइन हो, के भन्छ त्यो दालमा झिम्बु हाल्छ नि, झिम्बुको के दाल जान्ने, झिम्बु।
ए अँ, त्यो झिम्बु उहाँतिर मुस्ताङतिर पाइने त्यो झिम्बु। आम्बो नि त्यसले त।
अनि त्यसमाथि लोकल घिउ क्या, टेस्ट चाहिँ बबाल हुन्छ। कसलाई कसलाई
साथीहरू, मलाई अरूमा त्यस्तो इन्ट्रेस्ट हुन्न, खानामा त मलाई त बब्बाल लाग्छ क्या। म त टिकटकमा पनि त्यही हेर्छु कि खाएको अरूलाई पुरा मजा।
धनियाँ राखेको टेस्ट अर्को हुन्छ क्या।
भन्दा यो खोर्सानी त मैले पुरै मसिनो काटेको त कसरी ठुलो भयो यार।
धेरै छ नि त आज खोर्सानी, कति पुरै खान नि। सेम बपचिल्ली है।
बाहिर रेस्टुरेन्टको भन्दा कम भएको छैन है साथीहरू,
त्यही त।
बाहिर रेस्टुरेन्ट भन्दा कम भएको छैन।
आउनुहोस् साथी, आउनुहोस्, हाम्रो साथी आउनुभयो नुहाएर। हजुरलाई पनि मैले राख्दैछु बफ, खानु होला।
मान्छेले बडी सो गरेर जस्तो।
बडी सो गरेर ल, साथी नुहाएर आयो नि त त्यही भएर।
किन साथीहरू, विदेशको ठाउँमा साँगुरो गर्छ है।
साँगुरो गाह्रो। यहाँको ल्याएको 2-3 दिन भएछ, 2-3 दिन भयो ओइला छ।
ओइलाछ कि है।
मिठो है, धेरै मिठो। दाल पनि मिठो हो। सेम बपचिली छ। म तर होटलमा खाएको जस्तो लाग्यो। काठमाडौँको त्यो लोकल होटलतिर के त्यस्तो लाग्यो है। बवाल।
लोकल होटलमा सेम यस्तै हो।
दाल पनि त्यस्तै फेरि।
बब्बालै छ है।
हिजो आउनु दाल पकाएर खाएको पानी पानी हिजो के है, आज फेरि बवाल भएको दाल।
हिजो मैले थोरै खाने बनाएको, पानी धेरै भएछ, पुरा स्विमिङ गर्न मिल्ने थियो क्या त्यो दालमा चाहिँ।
सेतै भएर
आउनु अर्थ
ठिकै छ।
यहाँबाट खानुहुन्छ।
आउनु आउनु, खाना खानु ढिलो भइसक्यो।
भाइको र हाम्रो टाइमिङ अलिक मिल्दैन त्यही होला। भाइ हाम्रो ढिलो आउँछ ड्युटीबाट।
धेरै ढिलो ढिलो मात्रै होइन।
म त तुर्न थालिसकेँ त है, झ्याम झ्याम।
अहिले मासु कमल भयो है, त्यति साह्रो छैन।
हामीले पनि होप गर्दैछौँ है, तपाईँहरू पनि खाँदै हुनुहुन्छ होला होइन। त्यो अब नेपालमा वर्क त खाएर सुतिसक्नु होला, दुबईमा हुने चाहिँ अब के खाना बनाउँदै हुनुहुन्छ, अब के खाना लिएर हामी जस्तै रेडी भएर मजाले खाँदै हुनु
खानु होला, खानु होला।
खानु होला।
भाइ एकदम रमाइलो छ क्या मान्छे। म त्यति पपुलर भएन, भाइ पपुलर भयो यहाँ। अस्ति एउटा मार्केटमा गएको थिएँ त्यहाँ, अनि उसलाई चाहिँ बोलाएर चाहिँ तपाईँलाई मैले चाहिँ हुन त हाम्रो च्यानल त्यति ठुलो छैन, सानै हो होइन, त्यही पनि उसलाई बोलाएर चाहिँ उसको सेल्फी खिच्यो। ओ दाइ तपाईँ त भ्लगर होइन, विमल दाइको भ्लगमा आउनुहुन्छ होइन भनेर उसको चाहिँ फोटोसोटो खिचेर होइन हो भाइ, उसको सेल्फी लियो कि। मेरो त नाम निशान छैन फेरि, के हो यार। पछि मलाई पनि बोलायो त्यो भाइले, के नाम थियो भाइको? भाइको नाम मैले बिर्सेँ, कमेन्ट गर्नु तल। जे पनि एक दुईजनाले भने दुबईमा चिन्दछ केटाहरूलाई, जे भयो भने दुबईमा चाहिँ अलिअलि मान्छेले पनि चिन्दो रहेछ क्या भाइहरूले।
भाइहरूले।
अस्ति कपाल काट्ने ठाउँमा कसले भेट्यो भने त्यो भाइले हो।
त्यही भयो।
जे पनि चिन्यो नि त बाटोमा हिँड्दाखेरि होइन, चिन्यो, रेस्पेक्ट गर्यो, राम्रो हो नि त। तिमी यस्तो फेमस, यस्तो फेमस तिमी दुबईमा,
यो सब हजुरको कमाल हो।
तिमी छुपा रुस्तम। आज चाहिँ हामी फ्रेसमा छौँ, जुस खास। आज चाहिँ हामी फ्रेसमा छौँ, जुस चाहिँ खाएको छैन साथीहरू।
हेर्नु साथीहरू, अस्ति जुस ल्याइएको ठ्याक्कै थाहा पाइहाल्यो, घरको बुढियाले।
भ्लग हेरेको थियो, भिडियो हेरेको थियो, भिडियो
म बोल्न नजान्ने, पटा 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 गरिराख्ने, दाइ बोल्न जान्ने, उहाँ गएर बस्ने।
यस्तो के त्यो हल्का जुस भएपछि, हल्का यो जुस बढी भएपछि अलिक गफ चाहिँ बढी नै आउँछ क्या, तिनीहरूलाई मात्रै सबैलाई हो। पिरो पिरो पनि भएछ यार है, स्पाइसी भएछ।
त्यस्तो हल्का दामी नै हुन्छ।
ओहो, अस्ति तिमीले हानिदिन्छु भनेको थियो त भिडियोमा, म हानिदिन्छु त्यसलाई भनेको थियो त, कसलाई हानिदिन्छु भनेर?
कसलाई?